आज 6 गते शुक्रबारबाट देशव्यापी रूपमा नेपाली कथानक चलचित्र जायरा फिल्म रिलिज भइसकेको छ भने नेपाली कथानक चलचित्र चाचाहुई फिल्मको पहिलो गीत सार्वजनिक भइसकेपछि दर्शकबिनहरूले मन पराए आर्यन सिग्देल र मेरुना मगरको जोडीलाई। त्यसैगरी अनमोल केसीलाई 6 दिनमै 50 लाख कसरी, आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। चर्चा सुरु गरौँ पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र जायरा फिल्मबाट। नेपाली कथानक चलचित्र जायरा फिल्मको पछिल्लो समय एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्मको चर्चा यस कारणले पनि भइरहेको छ कि जायरा फिल्मको ट्रेलर सार्वजनिक भइसकेपछि दर्शकबिनहरूले एक्सन पार्टलाई एकदमै धेरै मन पराइराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय जायरा फिल्म हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै कुरेर बसिरहेका छन्। नेपाली कथानक चलचित्र जायरा फिल्मको गीत सङ्गीतलाई पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो। नेपाली कथानक चलचित्र जायरा फिल्म आज शुक्रबार 6 गतेबाट देशव्यापी रूपमा रिलिज भइसकेको छ भने यो फिल्मको चर्चा र क्रेजलाई हेर्ने हो भने यो फिल्मले आज पहिलो दिन एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्ने पनि देखिरहेको छ। नेपाली कथानक चलचित्र जायरा फिल्ममा हामीले मुख्य भूमिकामा नम्रता श्रेष्ठ, अनुप विक्रम साई आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यो फिल्म एक्सनमा आधारित रहनेछ। त्यसैगरी यस फिल्ममा हामीले नम्रता श्रेष्ठलाई पहिलोचोटि एक्सनको अवतारमा देख्न पाउनुभएका छौँ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय नम्रता श्रेष्ठको फ्यानहरू यतिखेर नेपाली कथानक चलचित्र जायरा हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन्, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय जायरा फिल्मको एकदमै धेरै चर्चा भने भइरहेको छ। नेपाली कथानक चलचित्र जायरा फिल्मको चर्चा र क्रेजलाई हेर्ने हो भने यो फिल्मले आज 40 देखि 50 लाखको हाराहारीमा ग्रस कलेक्सन गर्न सक्ने सम्भावना पनि एकदमै धेरै देखिरहेको छ। जायरा फिल्मको लामो समयदेखि नै एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्मको करिब एक वर्षदेखि यता एकदमै धेरै चर्चा भइरहेको छ, जसको कारणले गर्दाखेरि पनि यो फिल्मले एकदमै राम्रो दर्शकबिनहरूको साथ र माया पाउने देखिरहेको छ। अब दर्शकबिनहरूले नेपाली कथानक चलचित्र जायरा फिल्मलाई कतिको मन पराउने हो, यो फिल्मले कतिको बक्स अफिस कलेक्सन गर्न सफल हुने हो, यो फिल्म बक्स अफिस कलेक्सनमा हिट साबित हुने हो कि होइन, त्यसको रिपोर्ट भने हामी भोलिको दिनमा लिएर आउनेछौँ। यतिखेर नेपाली कथानक चलचित्र जायरा फिल्म देशव्यापी रूपमा रिलिज भइसकेको छ। आफ्नो नजिकको हलमा गएर हेर्न भने नबिर्सिनुहोला। हेरिसकेपछि हामीलाई कस्तो लाग्यो तल कमेन्ट बक्समा कमेन्ट गर्न पनि नबिर्सिनुहोला। त्यसै गरी अब चर्चा गरौँ नेपाली कथानक चलचित्र चाचाहुई फिल्मको बारेमा। नेपाली कथानक चलचित्र चाचाहुई फिल्मको पोस्टर सार्वजनिक भइसकेपछि यो फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। यतिखेर दर्शकबिनहरूले यो फिल्मको पोस्टरलाई एकदमै धेरै मन पराइराख्नु भएको छ भने यतिखेर चाचाहुई फिल्मको पहिलो गीत पनि सार्वजनिक भइसकेको छ। चाचाहुई फिल्मको पहिलो गीत सार्वजनिक भएको 20 घन्टा बितिसकेको छ। 20 घन्टा बितिसक्दाखेरि यतिखेर दर्शकबिनहरूले आर्यन सिग्देल र मेरुना मगरको जोडीलाई यतिखेर यो गीतमा एकदमै धेरै मन पराइराख्नु भएको छ। चाचाहुई फिल्मको पहिलो गीत सार्वजनिक भइसकेपछि आर्यन सिग्देल र मेरुना मगरको जोडी एकदमै धेरै चर्चामा पनि रहिरहेको छ। नेपाली कथानक चलचित्र चाचाहुई फिल्म मङ्सिर 6 गतेबाट देशव्यापी रूपमा रिलिज हुनुभएको छ भने यतिखेर यो फिल्मको पहिलो गीत सिल्की सिल्की बोलको गीत सार्वजनिक भएको 20 घन्टा बितिसकेको छ। 20 घन्टा बितिसक्दाखेरि यो गीतले युट्युबमा 3,50,000 भन्दा बढी भ्युज प्राप्त गर्न सफल भइसकेको छ भने 16,000 भन्दा बढी लाइक प्राप्त गर्न सफल भइसकेको छ। यतिखेर दर्शकबिनहरूले यो गीतलाई एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि भोलिको दिनमा पनि यो फिल्मको पहिलो गीतले एकदमै राम्रो भ्युजहरू प्राप्त गर्ने पनि देखिरहेको छ।
पछिल्लो समय नायिका मिरुना मगरको एकदमै धेरै चर्चा भइरहेको छ। मिरुना मगरद्वारा अभिनीत पछिल्लो चलचित्र रहेको थियो साइनो। साइनो फिल्म रिलिज भइसकेपछि नायिका मिरुना मगरको एकदमै धेरै चर्चा भने भइरहेको छ। यतिखेर दर्शकबिनहरू साइनो फिल्म हेरिसकेपछि मिरुना मगरको नयाँ फिल्म हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन्, जसको कारणले गर्दाखेरि पनि चचौही फिल्मको एकदमै धेरै चर्चा भने भइरहेको छ। त्यसैगरी आर्यन सिग्देलद्वारा अभिनीत पछिल्लो चलचित्र रहेको छ हजार जुनीसम्म। यतिखेर हजार जुनीसम्म देशव्यापी रूपमा रिलिज भइरहेको छ। हजार जुनीसम्म फिल्मले बक्स अफिस कलेक्सनमा एक हप्ता पार गरिसकेको छ भने यतिखेर दर्शकबिनहरूले हजार जुनीसम्म फिल्मलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। हजार जुनीसम्म फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर आर्यन सिग्देलको एक्टिङ र लुक्सलाई एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय आर्यन सिग्देलको पनि एकदमै धेरै चर्चा भइरहेको छ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय दर्शकबिनहरू चचौही फिल्म हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन्। हजुरहरू नेपाली कथानक चलचित्र चचौही फिल्ममा आर्यन सिग्देल र मिरुना मगरको जोडी हेर्नको लागि कतिको धेरै एक्साइटेड हुनुहुन्छ, तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नबिर्सिनुहोला। त्यसैगरी अब चर्चा गरौँ नायक अनमोल केसीको बारेमा। पछिल्लो समय चर्चा छ त अनमोल केसीको। अनमोल केसीको हालसम्म 7वटा फिल्म रिलिज भइसकेको छ भने ती 7वटै फिल्महरू back to back superhit साबित भइसकेको छ। जसको कारणले गर्दाखेरि पनि अनमोल केसी एकदमै धेरै चर्चामा रहिरहेका छन्। मेगा स्टार अनमोल केसी यस कारणले पनि चर्चामा रहिरहेका छन् कि अनमोल केसीको ब्याक टु ब्याक 7वटा फिल्म सुपरहिट साबित भइसकेपछि पछिल्लो समयको अनमोल केसी सबैभन्दा महँगो नायकको रूपमा हामी देख्न सक्छौँ। गत वर्ष अनमोल केसीको ब्याक टु ब्याक दुईटा फिल्म रिलिज भएको थियो भने यो वर्ष अनमोल केसीको एउटा मात्र फिल्म आउने भएको छ, नेपाली कथानक चलचित्र एन्टी हिरो। नेपाली कथानक चलचित्र एन्टी हिरो फिल्मलाई भुवन केसीले निर्माण गर्दैछन् भने यस फिल्ममा हामीले अनमोल केसीलाई एक्सनको अवतारमा देख्न पाउने भएका छौँ। नेपाली कथानक चलचित्र एन्टी हिरो फिल्ममा हामीले भुवन केसीलाई भिलेनको रूपमा देख्न सक्छौँ भने अनमोल केसीलाई नायकको रूपमा देख्न सक्छौँ। Anti hero film love story र फुल एक्सनमा आधारित रहनेछ। यसअघि पनि हामीले मेगा स्टार अनमोल केसीलाई नेपाली कथानक चलचित्र क्री फिल्ममा एक्सनको अवतारमा देख्न पाएका थियौँ। दर्शकबिनहरूले क्री फिल्म हेरिसकेपछि अनमोल केसीको एक्सन पार्ट र सिक्स प्याक बडीलाई एकदमै धेरै मन पराउनु भएको थियो। त्यतिखेर अनमोल केसीको एक्सन र बडी एकदमै धेरै चर्चामा रहिरहेको थियो र नेपाली कथानक चलचित्र क्री फिल्म सुपरहिट साबित भएको थियो। नेपाली कथानक चलचित्र क्री फिल्म त्यतिखेर यस कारणले पनि चर्चामा रहिरहेको थियो कि क्री फिल्ममा अभिनय गर्नको लागि मेगा स्टार अनमोल केसीले 20 लाख पारिश्रमिक लिएका थिए, जसको कारणले गर्दाखेरि पनि क्री फिल्म एकदमै धेरै चर्चामा रहिरहेको थियो। नेपाली कथानक चलचित्र क्री फिल्म यतिखेर युट्युबमा आइसकेको छ। युट्युबको दर्शकबिनहरूले पनि क्री फिल्मलाई एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ। जसको कारणले गर्दाखेरि पनि छोटो समयमै युट्युबमा क्री फिल्मले अहिलेसम्मको सबै रेकर्डहरू ब्रेक गर्न सफल भइसकेको छ। यतिखेर अनमोल केसीले आफ्नो नाम 1 नम्बरमा लेखिसकेका छन्। मेगा स्टार अनमोल केसीद्वारा अभिनीत चलचित्र क्री फिल्म युट्युबमा आएको 6 दिन बितिसकेको छ। 6 दिन बितिसक्दाखेरि क्री फिल्म ट्रेन्डिङ नम्बर 1मा पर्न सफल भइरहेको छ भने यतिखेर क्री फिल्मले युट्युबमा 50 लाखभन्दा बढी भ्युज प्राप्त गर्न सफल भइसकेको छ भने 77,000भन्दा बढी लाइक प्राप्त गर्न सफल भइसकेको छ। त्यसै गरी 10,000भन्दा बढी पोजिटिभ कमेन्टहरू प्राप्त गर्न सफल भइसकेको छ। यतिखेर क्री फिल्मले छोटो समयमै यति धेरै भ्युज प्राप्त गरेर अहिलेसम्मको सबै रेकर्डहरू ब्रेक गर्न सफल भइसकेको छ भने यतिखेर छोटो समयमै युट्युबमा सबैभन्दा धेरै भ्युज प्राप्त गर्ने फिल्ममा अनमोल केसीको नाम आइसकेको छ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय अनमोल केसीको एकदमै धेरै चर्चा भने भइरहेको छ। अब क्री फिल्मले भोलिको दिनमा कतिको भ्युज प्राप्त गर्न सफल हुने हो, त्यसको रिपोर्ट भने हामी भोलिको दिनमा लिएर आउनेछौँ। यदि हजुरहरूले अहिलेसम्म नि नेपाली कथानक चलचित्र क्री फिल्म हेर्नुभएको छैन भने युट्युबमा हेर्न भने नबिर्सिनुहोला। यदि हेरिसक्नु भएको छ भने क्री फिल्मभित्र मेगा स्टार अनमोल केसीको एक्सन त्यसै गरी बडी कस्तो लाग्यो तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनुहोला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हस् त, धन्यवाद।